नमस्कार। कक्षा 11-12 का लागि धेरै उपयोगी थुप्रै भिडियोहरू मैले यस च्यानलमा राखिसकेको छु। कक्षा 6, 7, 8, 9, 10, 11, 12 र स्नातक तहसम्मका नेपाली विषयका अति आवश्यक र उपयोगी भिडियोहरू यस च्यानलबाट प्राप्त गर्न सक्नुहुनेछ। कृपया च्यानल सब्सक्राइब गरी यस च्यानलमा जोडिनुहोला, भिडियो लाइक र कमेन्ट गर्नुहोला, यसैगरी आफ्ना साथीभाइहरूलाई सेयर गर्नुहोला। भाइबहिनीहरू, मैले अगाडि प्रस्तुत गरेका भिडियोहरूको कमेन्टमा केही भाइबहिनीहरूले कसैले अङ्ग्रेजी, कसैले कन्स्टिट्युसन्स ल, कसैले फिजिक्स आदि आदि विषयका मोडल क्वेसनहरूको भिडियो राखिदिनु सर भन्नुभएको रहेछ। मेरो च्यानल विशेष गरी नेपाली विषय सम्बन्धी हुनाले अरू विषय सम्बन्धी विषयवस्तु प्रस्तुत गर्न खासै इच्छा लागेन, किनकि म यस च्यानललाई विशुद्ध नेपाली विषयको च्यानल बनाउन चाहन्छु। भाइबहिनीहरू, तपाईहरूको चाहनालाई सम्बोधन गर्न सकियोस् भनी सबै मेजर सब्जेक्टहरूको प्रश्नपत्र प्राप्त गर्न भाइबहिनीहरूलाई सजिलो होस् भनी यो भिडियो बनाएको छु। भिडियो हेरिसकेपछि भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक र सेयर गर्नुहोला। अझैसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अब लागौँ आजको विषयवस्तुतर्फ। तपाईलाई कुनै पनि विषयको प्रश्नपत्र आवश्यक पर्छ भने कक्षा 11 का सबै विषयका प्रश्नपत्रहरू कसरी प्राप्त गर्न सकिन्छ, कहाँ गएर हेर्ने, त्यो कुरा चाहिँ म यहाँहरूलाई सिकाउन गइरहेको छु। अब तपाईलाई कुनै पनि विषयको प्रश्नपत्र आवश्यक पर्यो, अर्थात् नमुना प्रश्नपत्रको आवश्यकता पर्यो भने जुनसुकै विषयको पनि इच्छा अनुसारको प्रश्नपत्र चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। के गर्नुपर्दछ त्यसका लागि मैले चाहिँ यहाँ कम्प्युटरमा गएको छु। एउटा कम्प्युटरमा गएर चाहिँ आफ्नो कुनै एउटा इन्टरनेट ब्राउजर खोल्नुहोस्। मैले यहाँ क्रोम ब्राउजर खोलेको छु। अब यहाँ यसको सर्च बारमा गएर चाहिँ CDC Nepal type गर्नुहोस् र त्यसलाई इन्टर गर्नुहोस्। करिकुलम डेभलपमेन्ट सेन्टरको वेबसाइट देखिन्छ, त्यसमा क्लिक गर्नुहोला। अनि यसरी थोरै स्क्रोल गर्दै जानुहोला तल। यतापट्टि देख्नुहुनेछ यहाँ स्पेसिफिकेसन ग्रिड, यो यसमा चाहिँ हातले देखाएको चिन्ह आउँछ अनि यहाँ क्लिक गरिदिनु। अब यसलाई थोरै स्क्रोल गर्नु। त्यसपछि अब यो विभिन्न यो 1 2 3 यस्ता अङ्कहरू छन् नि यहाँ, यो 3 मा क्लिक गरिदिनु होला। त्यसपछि अब यहाँ specification grid grade 11 optional subject भनिएको छ। यो अप्सनल सब्जेक्ट, अप्सनल जुनसुकै विषयको पनि हामीले नमुना प्रश्नपत्र खोज्न चाह्यो भने यो ठाउँमा हामी पाउन सक्छौँ। अब भ्यूमा गएर मैले क्लिक गरेँ, डाउनलोडमा गएर डाउनलोड गरेर पनि हेर्न सकिन्छ भ्यू। अब यहाँ स्क्रोल गर्दै जानु होला, यो जब खुल्छ अनि त्यसलाई तल तल। अब यहाँ विभिन्न विषयहरूको फिजिक्स, लेखाविधि, ग्रामीण विकास हुँदै हुँदै बाल विकास र सिकाइ, साइकोलोजी, इतिहास, लैङ्गिक अध्ययन आदि आदि धेरै विषयहरूको नमुना प्रश्नपत्र चाहिँ दिएको हुन्छ। धेरै विषयहरूको कति कति पेज नम्बरमा छ त्यो पनि यहाँ दिएको छ। 260 देखि 265 पेज नम्बरसम्म छ। विभिन्न विषयहरूको चाहिँ यहाँ दिएको हुन्छ। अब यो कसरी हेर्दै जाने, यसलाई हामी डाउनलोड गरेर पनि हेर्न सक्छौँ अथवा कम्प्युटरमा या ल्यापटपमा छ भने यतिकै हेर्नु पनि सजिलो हुन्छ। मोबाइलमा चाहिँ अलिक मसिनो अक्षर हुने हुनाले थोरै गाह्रो हुनसक्छ, त्यही पनि जुम गरेर हेर्न सकिन्छ। अनि अब हामीलाई कुन चाहिँ विषयको प्रश्नपत्र चाहिएको छ त्यो चाहिँ यहाँ गएर हामी हेर्न सक्छौँ। जस्तै यो छ पहिलो समूहका विषयहरू चाहिँ फिजिक्सको स्पेसिफिकेसन ग्रिड अनि यो नमुना प्रश्नपत्र यहाँ दिएको छ। यसै गरी अर्को अब कुन कति कति पेज नम्बरमा छ त्यो हामी क्रमशः हेर्दै हेर्दै जान सक्छौँ। अब यो चाहिँ लेखाविधि कक्षा 11 भने चाहिँ लेखाविधिको यो चाहिँ विशिष्टीकरण तालिका भयो, यहाँ तल नमुना प्रश्नपत्र दिएको छ। अब त्यस्तै हामीलाई अर्को कुन विषयको हेर्न मन लाग्छ, अब यसको हामी पेज नम्बर सर्च गर्न पनि सक्छौँ। जस्तै मलाई कमेन्टमा भन्दै हुनुहुन्थ्यो एकजना विद्यार्थी भाइले, उहाँले भन्दै हुनुहुन्थ्यो कन्स्टिट्युसन लको चाहिँ नमुना प्रश्नपत्र राखिदिनु न सर भन्नुहुन्थ्यो। यो 147 देखि 153 पेजमा छ, हामी यसलाई यहीँ पनि हेर्न सक्छौँ।
अब 147 देखि 153 पेज कसरी हामीले पत्ता लगाउने, स्क्रोल गर्दै जाँदा धेरै समय चाहिँ लाग्छ। अब यदि तपाईँ कम्प्युटरमा हुनुहुन्छ भने चाहिँ अलिक सजिलो र छिटो हुने भयो होइन, नत्र चाहिँ स्क्रोल गर्दै गएर पनि हेर्न त सकिन्छ। हामी त्यो पेज नम्बरमा पुगिसकेपछि जस्तै यहाँ हाम्रो पेज नम्बरहरू देखिन्छन्। अहिले हामी 5 पेज नम्बरमा छौँ। अब यसको एक पेज नम्बर चाहिँ 7बाट सुरु हुन्छ भनेपछि अब हामीले कन्स्टिट्युसन लको हेर्नु पऱ्यो भने 147 छ, यसको 7 पेज नम्बर जोड्नु होला अनि यहाँ लगेर क्लिक गर्नु होला। 53 54 154 टाइप गर्नु होला, त्यहाँ इन्टर गरिदिनु होला। अब कन्स्टिट्युसन लको स्पेसिफिकेसन ग्रिड, संवैधानिक कानुन कन्स्टिट्युसन ल, यो हामीले देख्न पाइहाल्यौँ। त्यस्तै अब हामीलाई कुन चाहिँ अरू चाहिएको छ, अब हामी फेरि ब्याक फर्क्यौँ। अब मानौँ कसैले साइकोलोजीको चाहिँ हेर्न चाहनुभयो, यहाँ 45 छ। अब 45 भएपछि हामीले यहाँ 52 जति पेज नम्बर टाइप गरौँ यसमा, तब आउँछ होला। साइकोलोजीको चाहिँ आइहाल्यो है। त्यस्तै हामी फेरि अर्को एउटा विषयको खोजौँ। ल, होटल म्यानेजमेन्टको खोज्नु पऱ्यो भने 243 पेज नम्बर भनेको छ। 43 भनेपछि हामीले 48 जति हान्ने है त्यही, किनभने अलिकति पेज नम्बर फरक पर्छ, 5-7 पेज नम्बर 7-8 जति पेज नम्बर जोडेर हान्नु होला। 248, 248मा चाहिँ प्लम्बिङको रहेछ है। होटल म्यानेजमेन्ट यहाँ छ। यो चाहिँ ग्रिड भयो, यहाँ चाहिँ नमुना प्रश्नपत्र रहेको छ। यसरी हामी विभिन्न विषयहरूको आफूलाई चाहिएको प्रश्नपत्र भेट्न सक्छौँ अनि डाउनलोड गर्न मोबाइल प्रयोग गरेर पनि यो खोज्न सकिन्छ। कम्प्युटर भयो भने अलिक हेर्न सजिलो हुन्छ। अब यो अहिले सानो देखिरहेको छ, ल अलि हामी ठुलो बनाउन चाह्यौँ भने जुम प्लस गर्न पनि सक्छौँ, यसरी हेर्न सक्छौँ। तपाईँ अब यो काम मोबाइलबाट गर्दै हुनुहुन्छ भने आफ्नो मोबाइलको चाहिँ गुगल सर्चमा जानुहोस्। अब गुगल सर्चमा गएपछि CDC Nepal type गर्नुहोस् र इन्टर गर्नुहोस्। त्यसपछि यहाँ करिकुलम डेभलपमेन्ट सेन्टर अर्थात् पाठ्यक्रम विकास केन्द्रको वेबसाइट खुल्नेछ। त्यसपछि 3 डटमा क्लिक गरेर डेस्कटप साइटमा क्लिक गर्नुभयो भने राम्रो हुन्छ। पाठ्यक्रम विकास केन्द्रको वेबसाइट खुलिसकेको छ। त्यसलाई स्क्रोल गर्दै थोरै तल जानुहोस्, अलिकति यतापट्टि सार्नुहोस्, स्पेसिफिकेसन ग्रिडमा क्लिक गर्नुहोस्। स्पेसिफिकेसन ग्रिडमा क्लिक गर्नुहोस्। अब यस्तो देख्नुहुन्छ। त्यसपछि थोरै जुम गर्न सक्नुहुन्छ। यहाँ तल 1 2 3 लेखिएको छ, यो 3 मा क्लिक गर्नुहोस्। त्यसपछि थोरै जुम गर्न सक्नुहुन्छ। यो 30 नम्बरको specification grid grade 11 optional subjects, यसैको अगाडि भ्यू र डाउनलोड लेखेको छ। डाउनलोडको अप्सनमा क्लिक गर्नुहोस्। डाउनलोड, फेरि डाउनलोड भनेर देखायो मेरोमा चाहिँ, पहिले डाउनलोड गरिसकेको हुनाले तपाईँकोमा चाहिँ डाउनलोड गर्न देखाउँछ। अब कुनै एउटा पिडिएफ रिडर, मैले यहाँ WPS office खोलेँ, तपाईँले कुनै पनि पिडिएफ रिडर खोल्न सक्नुहुन्छ अथवा WPS office नै डाउनलोड गर्न र त्यसबाट खोल्न पनि सक्नुहुन्छ। यसरी अब वेबसाइटमा डाउनलोड भइसकेपछि यो विशिष्टीकरण तालिका खुलिसकेको छ। ऐच्छिक विषयहरूको विभिन्न विषयहरूको चाहिँ यहाँ हामी पाउन सक्छौँ। थोरै स्क्रोल गर्दै अलि तल अलि तल जानुहोस्, विषय सूची देखिन्छ। यहाँ विभिन्न विषयहरूको देखिएको छ, कति कति पेज नम्बरमा कुन कुन विषयको छ।
त्यो चाहिँ हामी हेर्न सक्छौँ। जस्तै लेखाविधि, ग्रामीण विकास, बाल विकास र सिकाइ, फिजिक्स आदि आदि विषयहरू छन्। इतिहास, लैङ्गिक अध्ययन आदि विभिन्न पेज नम्बरहरूमा दिएको छ। धेरै ठुलो पिडिएफ छ, धेरै तलसम्म विभिन्न विषयहरू रहेका छन्। आफूलाई आवश्यक परेको विषय कुन पेज नम्बरमा छ त्यो कुरा पत्ता लगाउनुहोस् र स्क्रोल गर्दै तलसम्म जानुहोस्। जस्तै यहाँ विभिन्न विषयहरू दिएका छन्, आफूलाई कुन विषय चाहिएको छ, नेपाली ऐच्छिक अथवा अरू कुनै, कुन नम्बरमा पर्छ, कति पेज नम्बरमा छ आफूलाई चाहिएको विषय, त्यतिमा जान सक्नुहुन्छ। फिजिक्स थ्योरीको क्वेसन ग्रिड हो यो। अलि तल जान सक्नुहुन्छ, त्यसको क्वेसन पेपर देख्न सक्नुहुन्छ। त्यतै लेखाविधिको चाहिँ विशिष्टीकरण तालिका यहाँ रहेको छ। अलि तल गएपछि यसको नमुना प्रश्नपत्र प्राप्त गर्न सक्नुहुन्छ। यस्तै स्क्रोल गर्दै आफूलाई आवश्यक परेको पेजमा जानुहोला। जस्तै ग्रामीण विकासको चाहिँ विशिष्टीकरण तालिका रहेको छ। नमुना प्रश्नपत्र रहेको छ। बाल विकास र सिकाइको स्पेसिफिकेसन ग्रिड रहेको छ। नमुना प्रश्नपत्र रहेको छ। भाइ बहिनीहरू, यति समयसम्म धैर्य गरी भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कतिको उपयोगी भयो, आफूले चाहेको विषयको प्रश्नपत्र पाउन सक्नुभयो कि भएन, कृपया कमेन्ट गर्नुहोला। च्यानलमा गएर अन्य उपयोगी भिडियोहरू पनि हेर्नुहोला। भाइ बहिनीहरू, परीक्षा सफलताको शुभकामना दिन चाहन्छु। लौ त भाइ बहिनीहरू, अहिलेलाई छुट्टिन चाहन्छु। धन्यवाद, नमस्कार।